नमस्कार, तपाई यो समय रुद्राक्ष टिभी हेर्दै हुनुहुन्छ र एस्ट्रोलोजर प्रेम शर्मा तपाईको साथमा छु। विशेष महत्त्वपूर्ण ज्ञान अन्तर्गत आज आएको छु। आज एउटा ज्ञान तपाईका लागि, कस्तो ज्ञान, के ज्ञान भन्ने सन्दर्भ तपाईलाई लागिरहेको हो भने राती निन्द्रा नलाग्ने अवस्थाको कुरा गर्छु। तपाईलाई निन्द्रा नलाग्ने समस्या भइरहेको हुनसक्छ, विविध कारण हुन सक्छन्, जीवनमा जोडिएका घटनाक्रमहरू विविध हुन सक्छन्, त्यो कारणले गर्दा तपाईलाई निन्द्रा नलागिरहेको अवस्था हुनसक्छ। हो, यस्तो अवस्था छ, निन्द्रा पटक्कै लाग्दैन, के गर्ने त? निन्द्रा नलागेको अवस्थामा केही यस्ता ज्योतिषीय वास्तुशास्त्रीय ज्ञान तपाईलाई दिन्छु आज, जसका कारणबाट तपाई सहजै निदाउन सक्नुहुन्छ, आरामको निन्द्रा पर्छ तपाईलाई। बिछौनाले निन्द्रा दिने भन्दा पनि केही विषय र वस्तु घटनाक्रमले तपाईलाई निन्द्रामा ठेस पहुँचाइरहेको अवस्था हुनसक्छ। हो, यस्तो अवस्था हो, तपाईको मन चिन्तित छ, बेचैनी, छटपटी, डाहा औढा जस्ता समस्याले सताइरहेको छ। यी विषय र वस्तुलाई जोड्नुहोस्, पक्कै पनि तपाईको निन्द्रा भङ्ग हुनुबाट जोगिनुहुन्छ र आरामदायी निन्द्रा पर्छ, रिफ्रेस हुनुहुनेछ तपाई बिहान, है त। यो ज्योतिषीय अनि वास्तुशास्त्रीय आधार दिन्छु। कुनै पनि कारणवश तपाईलाई निन्द्रा लागेको छैन, निन्द्रा लाग्दैन, छटपटी खटपटी बेचैनी तनाव जस्ता कुराहरूबाट मुक्ति पाउनका लागि र तपाई सहजै निदाउनका लागि केही विषय र वस्तु दिन्छु। जस्तै तपाईलाई सपनामा धेरै डर लाग्ने अवस्था पनि हुनसक्छ, विविध सपनाहरू देखेर झस्किने तर्सिने अवस्था पनि हुनसक्छ। यस्तो अवस्था सम्पूर्ण निर्मूल गर्नका लागि केही विषय र वस्तु म आज बताउँदैछु मात्र रुद्राक्ष टिभी मार्फत, है त। सुरु गर्छु। जस्तै निन्द्रा लागेको छैन भने तपाईँ के गर्नुहोस्, भगवानलाई चढाएको पाती, अक्षता अथवा चन्दन यस्तै केही चिज जसलाई भगवानका लागि समर्पित गरिएको होस्, फुल हुनसक्छ, पाती हुनसक्छ, अक्षता, चन्दन हुनसक्छ, ती कुराहरूलाई तपाईँले सिरानीमुनि राखेर सुत्नुभयो भने पक्कै पनि आनन्दको आरामदायी निन्द्रा तपाईँलाई लाग्नेछ। यसै गरी अर्को विषयवस्तु सानो टुक्रा सुन वा चाँदी। यदि अनिन्द्राको समस्या छ अथवा सपनामा तर्सिने कराउने अवस्था, यस्तो अवस्था तपाईँको हो भने सुन या चाँदी सिरानी मुनि राखेर सुत्नुहोला, पक्कै पनि आरामदायी निन्द्रा लाग्नेछ तपाईँलाई, है, बताउँदैछु। यसै गरेर अर्को हनुमान चालिसाको पाठ गरेर सुत्नुहोला। सुत्दाखेरि अथवा बिहान उठेर हनुमान चालिसा पढ्ने गर्नुहोला, जसले तपाईँलाई निन्द्राका समस्याहरूबाट मुक्ति दिलाउँछ, सायद अरू धेरै अनिष्टबाट तपाईँलाई जोगाउँछ। यसै गरी सुन्दरकाण्डको पाठ गर्दा पनि हुन्छ, बुझ्नुहोला है, सपनामा यदि त्यस्तो समस्या देखा परेको छ भने। अनि सानो टुक्रा लसुनको पोटी सिरानी मुनि राखेर सुत्नु भए पनि अत्याधिक शुभ हुन्छ, तपाईँलाई निन्द्रा आरामदायी लाग्छ र तपाईँको यो रोगसँग लड्ने क्षमतालाई वृद्धि गराउँछ, बुझ्नुहोला। अनि यसै गरी खाने सोप, विशेषतः यो सुप भनिन्छ नि, तपाईँ रेस्टुरेन्टमा खाइसकेपछि सुप दिने गर्दछ, विशेषतः बिल तिर्ने बेलामा त्यो सुप, अनि त्यो सुपमा अलिकति सक्खर मिसाएर राति सिरान मुनि राखेर सुत्नुभयो भने तपाईँलाई आरामदायी निन्द्रा लाग्छ। यदि राहुको दशाका कारण, सङ्कटाको दशाका कारण, केतुको दशाका कारण तपाईँलाई यस्तो समस्या आइरहेको हो भने यो खाने सुप र सक्खर मिसाएर सिरानी मुनि राखिदिनु भयो अनि सुत्नुभयो भने यसले तपाईँलाई सहजता दिनेछ, आरामदायी निन्द्रा लाग्नेछ। यदि सपनामा झस्किने तर्सिने तपाईँको बानी हो भने के धारिलो हतियार सिरानी मुनि राखेर सुत्नुभयो भने पनि अनिन्द्राको समस्या, सपनामा झस्किने तर्सिने समस्याबाट तपाईँले मुक्ति प्राप्त गर्नुहुनेछ। तर यदि तपाईँको सपनामा हिँड्ने बानी छ, तपाईँ सपनामा हिँड्नुहुन्छ भने यस्तो अवस्थाको बिरामी अथवा मानसिक रूपमा यस्तो समस्या तपाईँलाई हो भने चाहिँ यो सिरानी मुनि धारिलो हतियारहरू नराख्नुहोला। अन्यथा यो बाहेक भने तपाईँले धारिलो हतियार राखेर सुत्नुभयो भने पक्कै पनि सपनामा झस्किने तर्सिने समस्याबाट मुक्ति प्राप्त गर्नुहुनेछ, है त। मैले आज बताएको छु तपाईँलाई विशेष त सपनामा तर्सिने झस्किने समस्या छ अथवा अनिन्द्राको समस्या छ भने यी उपायहरू अपनाउनुहोस्, पक्कै पनि तपाईलाई शान्ति मिल्नेछ, आरामको निन्द्रा निदाउनुहुनेछ। तपाईँ रुद्राक्ष टिभी हेर्दै हुनुहुन्छ र एस्ट्रोलोजर प्रेम शर्मा तपाईँको साथमा छु। भिडियो पूर्ण रूपमा हेरिदिनु होला र हेरिसकेपछि लाइक, सब्सक्राइब र कमेन्टको अपेक्षा हामीले राखेका छौँ, साथै एक सेयर तपाईँबाट हामीले अपेक्षा राखेका छौँ। यसै गरी राहुको दशाका कारण अथवा राहुको खराबीका कारण तपाईँलाई निन्द्रा नलागेको अवस्था हो भने सिरानी मुनि मुला राखेर सुत्नुभयो भने पनि अति उत्तम हुन्छ, बुझ्नुहोला। मुला सिरानी मुनि राखेर सुत्नुभयो भने पनि यसले तपाईलाई आरामदायी निन्द्रा दिनेछ, है त। हस्, आज जानकारी यो विषयमा दिएको छु, हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। तपाईँ हेर्दै रहनुहोस् रुद्राक्ष टिभीलाई। एस्ट्रोलोजर प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।